आज चाहिँ म चाहिँ फेरि पनि ढेँडो खान गइरहेको छु। यो चाहिँ फापरको ढेँडो हो। यो चाहिँ आलुको दाल है, आलुको दाल। अनि यो चाहिँ दही छ, जुजु दही है, भक्तपुरको फेमस जुजु दही। अनि जुजु धौ के अरे एक्चुअली होइन। त्यसपछि यहाँनिर थोरै च्याउ छ, हरियो खुर्सानी छ। अब थोरै घिउ त हाल्नै पर्यो यहाँ बिचमा हालौँ। घिउ हालेँ। ढेँडो भन्ने चिज तातो तातो खाएन भने फेरि त्यति मिठो हुँदैन क्या, त्यही भएर खाऊँ। सो सुरुमा थोरै पानी खाऊँ, पानीबाट स्टार्ट गरौँ। के खाऊँ है त। Let's try. आलुको दाल बबाल मिठो। मलाई चाहिँ लास्टै मनपर्छ। कपाल पनि डिस्टर्ब गर्नु आउँछ खाने बेला। तातो तातो। घिउ चुपार्नुपर्छ। बबाल। सिम्पल होइन, खान सक्ने क्वान्टिटीमा छ। योभन्दा बढी चाहिँ खान सक्दैन हामीले। खुर्सानी त बिर्स्यो। अलि अगाडि।
कुरो मिठै छैन। दहीसँग एक चोक्टा खाम है त। खासै गुलियो दहीसँग त त्यति ढेँडो मिठो हुँदैन, अमिलोसँग मिठो हुन्छ है। मिठो। मकैको ढेँडो होइन, अमिलो दही बबाल मिठो हुन्छ। झोल लास्टै धेरै चाहिन्छ कि मलाई ढेँडो खाँदाखेरि। मान्छेहरूलाई यसो यसो यस्तो चाहिँ बालेर मात्रै खान्छ नि, मलाई चाहिँ पुरै भिजाउनुपर्छ, मोल्नुपर्छ। न पिरो छ न के, मिठै नै क्या। खासमा भन्नुपर्दा म एकदमै खाना ढिलो खाने मान्छे हो क्या। अनि भिडियो बनाउँदा चाहिँ भिडियोमा छु जस्तो लाग्छ, अनि छिटो छिटो खानु मन लाग्छ कि। सो this is challenge पनि हो मेरो लागि। सरी, त्यो पनि।
हेर्नुहोस्, दहीको। चम्चाले खानुपर्ने। चुचु दाल चाहिँ साँच्चै नै मिठो लाग्छ कि है, अरूभन्दा चाहिँ। मिठो हुने क्या। अलिक घिनलाग्दो पाराले खाए जस्तो लाग्यो है। मजा आउनु त यसरी खानु। बस, आजको लागि पुग्यो।